ल सम्पूर्ण दर्शक यति बेला यो कुन ठाउँ हजुर?
यो टाढी के अरे
हाम्रो चाहिँ भानुचोक पर्छ, रनापा 2 भानुचोक हो। अनि हामी चाहिँ अब हजुरहरू आउनुभयो दार्चुलाबाट भन्छ हामी।
ल
यतिखेर हाम्रो अगुवा श्रमदाता प्रसाद राईलाई सम्मान गर्ने काम भइरहेको छ। यो
जसले चाहिँ उहाँहरूले चाहिँ काम
यता नै हुनुहुन्छ सरहरू।
राम्रै आइपुग्नु भयो।
ए हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ। हजुर हजुर, इन्जिनियर साहब हुनुहुन्छ यहाँ। खै हजुर ल।
हजुर हो, बुलडोजर पठाएको।
ए यता यता हजुर। ल दार्चुलाबाट फर्किने क्रममा यहाँ श्रमदाताहरूलाई सम्मान गर्ने काम भइरहेको छ। मायावी मगर अगुवा श्रमदाता हुनुहुन्छ उहाँ।
त्यहाँ भेटिएको थियो तपाईँको गाडीमा, म मोटरसाइकलमा टप्प कहाँ मोटरसाइकल स्टार्ट नहुने,
एकदमै
त्यही स्टार्ट गर्दै आउँदै गरे। त्यहाँ दार्चुला खलाङ्गाबाट 3:30 बजे बिहान बेलुका के कहाँ बास बस्नुभयो? पाटन। 3 बजे हिँडेर पाटन, पाटन आइपुगे। अनि त्यो गोकुलेश्वर बस्दा नि त
ओहो लु हजुर छ हजुर, हस् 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 हस्, पर्दैन थियो हामीलाई।
उकालो उकालो थियो, जाम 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 जाम। अनि त्यो ओह्रालोमा 1 नम्बर 2 नम्बर भन्दा नजाने, अनि बल्ल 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 त्यहाँबाट आएर
Thank you so much.
नाना पनि जानुभएको छ, आशा नाना पनि जानुभएको छ।
उद्घाटन भ्याउनु भयो। डरै आँट रहेछ भन्ने कुरो पनि थाहा भयो। 68 वर्ष बुढो हो म त। 100, 110,
फिजिकल फिटनेस एकदम राम्रो छ क्या तपाईँको।
त्यो चिनबहादुर बुढो
लु हजुर हजुर, हस् हस् हस्, धन्यवाद छ।
आइमी बसेर तेर्सो बस्दिने, उनले मोटरसाइकल त ढल्केको ढल्केको गर्ने। कुन बाइक हो? 220 एभेन्जर, सानो लानुपर्छ घरमा। 220 पछाडिपट्टि घ्याप्चा भएको के।
ओहो अगुवा श्रमदाता धन वानेम पनि आइपुग्नु भएछ यहाँ। सर हजुर यो कुन ठाउँ हजुर? यो
यो रत्ननगर तपाईँको 10 हो, अहिले भानुचोक, भानुचोकमा हो, चितवन भानुचोक, रत्ननगर 10।
रत्ननगर। हजुर। आहा, आज यति राति श्रमदाताहरूलाई सम्मान गर्नुको लागि पनि बसिराख्नु भएको रहेछ है, फुलको गुच्छा लिएर।
हामी लगभग 2 घन्टा भयो होला यहाँ वेट गरेर बसेको होइन।
ओहो
हजुरहरू आइदिनु भयो, भेटघाट भयो, धेरै खुसी लागेको छ।
हुन्छ, हस्, धन्यवाद छ।
हजुरको मेरो धेरै धन्यवाद है, यति खुसी लागिरहेछ। उद्घाटनको दिन पनि लाइभ भिडियोहरू हेरियो, हजुरहरूले हाल्नुभएको थियो होइन। म त अब खासमा मेरो मिडियामा फलोवर नै छु। अब हाम्रो राजेश सर उहाँको पनि भिडियो हेरिरहेको हुन्छु होइन। एकदम खुसी लाग्छ कि साथीहरूले एकदम मेहनत गर्नुभयो। हामीले केही समय दिएर केही समय मात्रै दिन पायौँ होइन, पुरा समय दिन नपाए पनि तपाईँहरू निकै समय खटेर होइन सम्पन्न गरेर त्यहाँको जनताहरू तपाईँहरूसँग छुटिँदा भावुक भएर रोएको दृश्य, त्यो चाहिँ दृश्य हेर्दा चाहिँ हामी पनि यहाँ निकै भावुक अवस्थामा पुर्याएको थियो होइन। किनकि हामीले त्यहाँ त्यति माया प्राप्त गऱ्यौँ, हाम्रो टिमले त्यति माया पायो। त्यसको लागि चाहिँ धेरै धेरै सम्पूर्ण टिमलाई चाहिँ धेरै धन्यवाद है। विशेष त्यहाँ चाहिँ अब टिम लिडर गरेर बस्नुहुने धन दाई, प्रसाद राई, नवीन सर होइन, उहाँहरूलाई विशेष धन्यवाद। र त जसरी हाम्रो चाहिँ एउटा सङ्कल्प थियो हाम्रो अध्यक्षज्यू हर्क साम्पाङको, त्यो सङ्कल्प पुरा भयो। आज सबै हाम्रो श्रम संस्कृति पार्टीको एउटा सपना थियो, भिजन थियो, त्यो पुरा गर्न पाइयो, एकदम खुसी लागेको छ। हस् त सबैलाई धन्यवाद, सबैलाई नमस्कार। विशेष तपाईँहरूले मलाई यो दुई शब्द बोल्न दिनुभएकोमा तपाईँहरू तिनैजना साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् त नमस्कार। मेरो मणिराज रेग्मी, म चितवन जिल्ला भरतपुर 12बाट चाहिँ मैले प्रतिनिधित्व गर्छु है। म यो श्रम संस्कृति पार्टीमा मलाई हाम्रो हर्कजीको एउटा भिजन, एउटा उहाँले लिनुभएको एउटा सङ्कल्प त्यो साह्रै मन छुने भएको कारणले विगत केही समयदेखि पार्टीमा लागेर केही गरौँ है भन्ने मन लागेर अगाडि बढिरहेको छु। हेरौँ अब हाम्रो यात्रा कहाँसम्म हुन्छ है। लाग्छ।
सर यो पनि चितवन नै होइन सर?
मेरो चितवनै हो।
यो ठाउँ
यो चितवनै हो, यो रत्ननगर।
रत्ननगर। ए हजुर।
हामी जहाँ अघि म आएँ लिड गरेर लिएर आएँ, त्यो चाहिँ भरतपुर महानगरपालिका।
ए
र हामी जब त्यो यो रत्ननगर नगरपालिका
ल सम्पूर्ण साथीहरू, हामी चितवनको रत्ननगरमा हामी आइपुगेका छौँ। यो चितवनको रत्ननगरमा दार्चुलाबाट फर्किँदै गरेको यो श्रमदाताहरूलाई सम्मान गर्ने काम भइरहेको छ। यो साँझमा यहाँका श्रमदाताहरू हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ, सबैजनाले फुलको गुच्छाको मालाले स्वागत गर्ने काम गरिराख्नु भएको छ। यो रत्ननगरमा, चितवनको रत्ननगरमा आइपुगेका छौँ यो साँझको समयमा।
एउटा फोटो चाहिँ सर।
यो चितवनको रत्ननगरमा हामी आइपुगेका छौँ र फोटो सेसन भइरहेको छ यो साँझको समयमा।
यस्तो ठुलो र सिङ्गो बलियो त्यो चाहिँ त्यो राम्रो
होइन, मैले भन्नु खोजेको चाहिँ यो अलिकति दुर्गम भएर राम्रो लागेको कि
होइन, किनभने त्यहाँ हामीलाई त श्रमले गरेकोले श्रमभन्दा ठुलो केही पनि हुँदैन नि त।
यहाँको श्रमले गरेकोले गर्दा?
सबभन्दा मेरो बुढीले मिस गरेको कुरा।
सज्जन भाइ
हजुर दाइ।
पूर्वका श्रमदाताहरू यो चितवनमा सम्मान गर्ने काम भइरहेको छ। यो पूर्व जाने क्रममा, दार्चुलादेखि फर्किने क्रममा यो चितवनमा आइपुगेर चितवनका श्रमदाताहरूले एक अर्काप्रति ससम्मानको आदर काम
हजुर
सायद तपाईँले श्रम नगर्नु भएको दार्चुलाको पुल बन्दैन थियो होला आज है।
गरिराख्नु भएको छ।
होइन,
भनिदिनुहोस् न अनि कस्तो रह्यो दार्चुलाको
एकदम बेस्ट, एकदम राम्रो, एकदम।
ल पुलको बारेमा नि भनिदिनु होला उहाँले नै आफै, होइन?
हजुर
दुहुको बारेमा, पुलको बारेमा कस्तो पुल बनेको छ तपाईँ?
पुलको बारेमा नि उहाँले कस्तो
पुलको त कुरै नगर्नुहोस्, यति दामी है। हामी श्रमदाताले गरेको पुल नराम्रो हुने भन्ने कुरो कुरै भएन क्या है। त्यसैले हामी सबैजना खुसी छौँ। त्यसैले गर्दाखेरि अब फेरि फेरि पनि आउने ठाउँहरूमा हामी नचुकौँ, हामी त्यस ठाउँमा हामी चाहिँ एकजुट भएर श्रम गरौँ र देशलाई कसरी हुन्छ अगाडि बढाउँ, त्यही नै मेरो कामना छ।
साथै एउटा सोध्नु पर्यो, हामीले त पुल बनाएर आयौँ, कस्तो के छ त्यो त प्रतिक्रिया सुनेको छैन। यहाँको यताको बाहिरको मान्छेले जति पनि मिडियामा हेर्छ उनीहरू प्रतिक्रिया चाहिँ कस्तो देख्छ?
अहिलेसम्मलाई चाहिँ सब एकदम ठिक छ, राम्रै छ। अब सबैजनाले हामी अबको विकल्प भनेको श्रम नै हो, श्रम शक्ति माटो नै हो भनेर यहाँको जनताहरूले पनि त्यस्तो भनिरहेको छ होइन। र हामी सबै पनि त्यसैमा लागि परेका छौँ। र तपाईँलाई एउटा भने जमर सर, त्यहाँ एक गाउँ एउटा यस्तो खोल्सा छ, त्यो खोल्सामा एक फेर तपाईँले सर्वे गरिदिनु होला भनेपछि टाइम मिलाएर
ए अँ, बुझेँ। त्यो अब टाइम मिलाएर एकचोटि म आउँछु। त्यसलाई चाहिँ ड्याम बनाउने भन्ने प्लान हो, त्यो भइहाल्छ त्यो।
एक फेर ड्याम ल ल बाबु ल, हवस् हवस्।
ल है त, हस्, हजुरको शुभ नाम?
हुन्छ हजुर, हस्।
मेरो भक्तबहादुर पुन
ल thank you so much.
Bhaktbahadur हुनुहुन्छ साथीहरू।
पर्सा।
ल उता जाने होइन, कहाँनिर हो?
ल है साथी हो, अहिले त्यहाँ पर्सामा खाना, पर्सामा है खाना।
ल है,
Thank you so much.
उहाँको बारेमा भन्नु पऱ्यो अलिकति ल।
ल
उहाँ ज्यादैन युवा 68 वर्षको हाम्रो चिन दाजु
ओहो,
मैले पत्याएर तपाईँहरूको
पहिला श्रमदान गरेर फर्के, म बोल्दैछु किन, 68 वर्षको दाजु पहिला आएर श्रमदान भव्य गरेर फर्केर उद्घाटनको दिन एउटा बाइक लिएर खलङ्गा दार्चुला पुगेर चाहिँ त्यो बिहान उठेर अब ढिलो आउनुभएछ नि त, 11 बजे आएर पनि हामीलाई सम्मान गर्नुहुन्छ।
ऊ भन्दा म एक वर्ष जेठो।
हाम्रो अग्रजभन्दा अग्रज होइन, एकदम सम्मान छ हाम्रो 68 वर्षको हाम्रो चिन दाजुलाई होइन। यहाँ पनि welcome गर्नुभयो सबै यहाँको नगर कमिटी, यहाँको अध्यक्षदेखि सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो श्रम अगुवाको तर्फबाट। 12-1 बजी पर्खिनु भएको यहाँनिर भन्दाखेरि त धेरै कुराहरू छन् होइन, मनमा धेरै भारी हुन्छ, तपाईँले यत्रो पर्खिनु भयो होइन, रातभरि खुसी छौँ हामी।
है आमामा।
खुसी भन्दा नि तपाईँ हाम्रो एउटा सबै एउटै खुसी हो होइन। यो के भन्ने अब म त अलिकति भावुक भयो होइन, यत्रो रातिसम्म सिनियरलाई पर्खाउँदा है, आउँदा आउँदै त्यो पश्चिम नवलपरासीको समितिलाई भेट्दै फेरि यहाँ पर हामीले नवलपुरान भेटघाट गर्दै गर्दै आउँदा आउँदै ढिलो भयो, माफी माग्छु है।
होइन, जाने उतै हो।
तपाईँ उतै जानुहुन्छ?
होइन, उहाँहरू जानुहुन्न।
तपाईँ चाहिँ भन्नुहुन्छ, उहाँहरू चाहिँ बिदा गर्छु ल। ल हुन्छ, ल भेट
यति बेला।
ल यति बेला बिदा
है ल, खुसी लाग्यो।
स्वागत सम्मान गर्नुभएको छ उहाँले।
गर्ने काम भइरहेको छ।
सरहरूले सम्मान गरिसकेपछि विदाई हुँदैछ। ल,
ल है हजुरहरू, भेट्दै गरौँ है त सरहरू। ल हस् हस्
thank you so much. तपाईँहरूले सम्मान स्वागत गर्नुभएको है त।
ल ल हस् हस्।
Thank you so much.